Out vehicles, debris and broken glass, clashes and chaos again overnight for the
नमस्कार साथीहरू, अमेरिकाको लस एन्जलसमा अध्यागमन अधिकारीहरूले चाहिँ कागजपत्र विहीनहरूलाई पक्राउ गर्ने सिलसिलामा विभिन्न ठाउँमा रेड हान्न थालिसकेपछि त्यसको विरुद्धमा आप्रवासीहरूले सुरु गरेको आन्दोलन उग्र रूप लिएर हिंसात्मक बनिसके पछाडि त्यहाँ लस एन्जलस रणमैदान बनेको छ र आन्दोलन नियन्त्रण गर्नका लागि प्रहरीहरूले लाखौँ लाख अश्रु ग्यासहरू चलाएको छ र धेरै मान्छेहरू चाहिँ त्यहाँ घाइते भएका छन्। प्रहरीको रबरको गोली लागेर पत्रकारहरू समेत घाइते भएको छ र लस एन्जलस वरिपरिका सहरहरू एकदम रणमैदान के अरे लडाइँ मैदान जस्तो भएको छ। आप्रवासी र आइस प्रहरी र आर्मीहरूको एक आपसमा भिडन्त छ। आर्मीहरूलाई चाहिँ सुरक्षाकर्मीहरूलाई चाहिँ आप्रवासीहरूले ढुङ्गामुढा गर्ने र आप्रवासीहरूलाई सुरक्षाकर्मीहरूले रबरको गोली हान्ने, अश्रु ग्यास फ्याँक्ने जस्ता कामहरू भइरहेको छ र आन्दोलनकारीहरूले रोड सम्पूर्ण यातायातको साधनहरू बन्द गरेको छ। त्यहाँका I-5हरूमा चाहिँ प्रोटेस्ट गरेको छ। सबै ठाउँहरूमा चाहिँ टायर जलाएर, सुरक्षाकर्मीहरूको गाडी जलाएर एकदम हिंसात्मक बनेको छ र त्यहाँ चाहिँ एकदम जो नेपाली साथीहरू हुनुहुन्छ त्यहाँ पढ्नका लागि बसेका धेरै नेपाली साथीहरूलाई पनि अब कलेज जान आउन पनि धेरै समस्या भइरहेको हामीले बुझेका छौँ। र यहाँ अहिले लस एन्जलस क्षेत्रमा चाहिँ भिडभाड नियन्त्रण गर्न र यो हिंसात्मक गतिविधि नियन्त्रण गर्नका लागि ट्रम्प प्रशासनले आर्मी समेत 2000 आर्मी समेत परिचालन गरिसकेको छ र पनि अहिलेसम्म त्यहाँको हिंसात्मक आन्दोलन नियन्त्रणमा आइसकेको छैन। अहिले पनि त्यहाँ आन्दोलन जारी छ आर्मी लगाए पनि र त्यहाँका चाहिँ डेमोक्रेट के अरे चाहिँ स्टेट प्रमुख गभर्नरले चाहिँ ट्रम्प प्रशासनको यो नीति विरुद्ध चाहिँ कडा रूपमा विरोध जनाएका छन् र ट्रम्प प्रशासनले आर्मी परिचालन गरिसके पछाडि जनतामा को लागि जनताले जनताको करबाट उठाएर पालिएका आर्मीलाई जनताको आवाज दबाउनका लागि आर्मी प्रयोग गर्न पाइँदैन, यो सरासर नियम विपरीत हो भनेर चाहिँ एकदम कडा रूपमा विरोध गरिरहेका छन्। तर पनि ट्रम्प प्रशासनले चाहिँ उल्टै यी हिंसात्मक आन्दोलनहरू गर्न छुट छैन र आवाज बाहिर निकाल्न, बोल्न पाइन्छ, फ्रिडम छ स्पिचको लागि, तर यसरी हिंसात्मक गतिविधि गर्न पाइँदैन भनेर चाहिँ ट्रम्प प्रशासनले भनिरहेको छ। यसले गर्दा चाहिँ केन्द्रीय सरकार र स्थानीय सरकारबीच, स्टेट सरकारबीच चाहिँ एकदम द्वन्द्व चलिरहेको छ र त्यही बिचमा चाहिँ हजारौँ आप्रवासीहरू जो प्रोटेस्ट गरिरहेका आप्रवासीहरू चाहिँ पक्राउ गरिएको छ र धेरै मान्छेहरू घाइते भएका छन्। र तपाईहरूले यो भिडियो हेरेर पनि कस्तो अवस्था छ अहिले अमेरिकाको लस एन्जलसमा भन्ने कुरा पत्ता लगाउन सक्नुहुन्छ। यो फुल भिडियो हेर्नुहोस्।
Out vehicles, debris and broken glass, clashes and chaos again overnight for the third night in a row. It was a weekend of violence in the streets of Los Angeles, protests against what continue to be ongoing ICE raids here, a roundup, the Trump administration says, of those who are in the country illegally.
Law enforcement over the weekend setting vehicles on fire. California National Guard troops were moved in at the order of President Trump. This is the first time since 1965.
ICE's military-style raids in and around L.A. The Secretary of Defense, Pete Hegseth, has also threatened to deploy 500 active-duty Marines from Camp Pendleton. White House advisor Stephen Miller labeled the ICE protests an insurrection. On Sunday, Trump warned this could be just the beginning of deploying troops on U.S. streets.
यसरी चाहिँ अमेरिकाको क्यालिफोर्निया अहिले रणमैदान बनेको छ, रणभूमि बनेको छ। र यस्तै यस्तै अपडेटहरू फेरि तपाईँहरूमाझ लिएर आउने नै छु। र यो भिडियोमा भएका कमी कमजोरीहरूलाई चाहिँ मेरो भिडियोको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र तपाईँहरूलाई मैले कस्तो कस्तो खालको भिडियोहरू बनाएर अपलोड गरे हुन्थ्यो भन्ने खालको जिज्ञासा पनि तपाईँहरूमा राख्न चाहन्छु। र यदि तपाईँहरूले यस्तो खालको भिडियो चाहिँ बनाएर अपलोड गरे हुन्थ्यो, यस्तो भिडियो बनाएर चाहिँ हामीलाई देखाए हुन्थ्यो भन्ने छ भने त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। फेरि अर्को नयाँ भिडियोमा भेटौँला। नमस्ते।